अमेजन संसारको सबैभन्दा ठूलो जङ्गल हो। यो यति विशाल छ कि यसको एक छेउबाट अर्को छेउसम्म पुग्न तपाईलाई करिब 860 दिन लाग्नेछ, अर्थात् पुरै 2.5 वर्ष। माथिबाट हेर्दा यो जङ्गल जति सुन्दर देखिन्छ, भित्र यो उत्तिकै खतरनाक पनि छ। The inside रिसर्चको आजको श्रृङ्खलामा हामी अमेजन जङ्गलका केही आश्चर्यजनक तथ्यहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस जङ्गलको नाम अमेजन राख्ने फ्रान्सिस्को डे ओरेलाना हुन्, जो यस क्षेत्रमा पुग्ने पहिलो युरोपेली अन्वेषक हुन्। ग्रिक पौराणिक कथाहरूमा युद्धमा निपुण महिला योद्धाहरूको अमेजन समूहको नामबाट प्रेरित भएर उनले यो नाम राखेका थिए। 55 लाख वर्ग किलोमिटरमा फैलिएको यो जङ्गलले सम्पूर्ण दक्षिण अमेरिकी महाद्वीपको 40% भूभाग ओगटेको छ। यहाँबाट संसारको 20% अक्सिजन प्राप्त हुन्छ, त्यसैले यसलाई पृथ्वीको फोक्सो पनि भनिन्छ। यति ठूलो जङ्गलमा मात्र प्रकृतिको नियम चल्छ। अमेजन जङ्गलको पारिस्थितिक तन्त्र यति विशाल छ कि यसको आफ्नै एक अलग मौसम छ। यस विशाल जङ्गलको उत्तरतर्फबाट अमेजन नदी बग्छ, जुन साना साना जलमार्गहरूको जालो हो, जसको फैलावट 6840 किलोमिटर छ। यद्यपि यसको बारेमा वैज्ञानिकहरूको मतभेद छ, तर धेरैजसो वैज्ञानिकहरू मान्दछन् कि नील नदीपछि यो संसारको दोस्रो सबैभन्दा लामो नदी हो। अमेजन जङ्गल यति घना छ कि मात्र 1% सूर्यको प्रकाश जमिनसम्म पुग्छ, जसले गर्दा दिनमै पनि अन्धकारमय हुन्छ। यो जङ्गल 3 करोड भन्दा बढी मानिसहरूको घर हो। यस जङ्गलमा 500 आदिवासी जनजातिहरू बसोबास गर्दछन्, जसमध्ये 50 जातिहरूले कहिले पनि बाहिरी संसार देखेका छैनन्। अमेजन जङ्गल विषालु जीवजन्तुहरूले पनि भरिएको छ, जसको कारण यहाँका आदिवासीहरूलाई पल पलमा मृत्युले पर्खिरहेको हुन्छ, तर पनि उनीहरू यो संसार छोडेर भाग्दैनन्, किनभने उनीहरू अमेजन जङ्गललाई आफ्नो संसार मान्दछन्। उनीहरू आफ्नो संसारमा कुनै बाहिरी व्यक्तिको हस्तक्षेप पनि मन पराउँदैनन्। उनीहरू चाहँदैनन् कि कुनै बाहिरी व्यक्ति उनीहरूको अमेजन जङ्गलमा प्रवेश गरोस्। धेरै पटक यहाँ आउने मानिसहरूमाथि यी आदिवासीहरूद्वारा आक्रमण भएको छ। एकपटक ब्राजिलका केही अन्वेषकहरू यस अमेजन जङ्गलमा अनुसन्धान कार्यका लागि गए, तर उनीहरू जङ्गलमै कतै गायब हुन पुगे। यस्तो पनि भनिन्छ कि उनीहरू यहाँका कबिलाको चङ्गुलमा फसे। अमेजन जङ्गलमा जनावरहरूका यति धेरै प्रजातिहरू छन् कि तपाईले हरेक कुनामा नयाँ प्रजाति देख्न सक्नुहुन्छ। पृथ्वीमा उपलब्ध 10% जनावरहरूका प्रजातिहरू यहीँ पाइन्छन्। तर हामी केही यस्ता जनावरहरूको बारेमा बताउँदैछौँ जो आफ्ना अनौठा विशेषताहरूका कारण धेरै नै प्रसिद्ध भएका छन्। Bullet ant. अमेजन जङ्गलमा पाइने बुलेट अन्ट नामक कमिला यति विषालु हुन्छ कि यसको एउटै प्रहारले कसैको पनि ज्यान लिन सक्छ। बुलेट अन्टको टोकाइ साँच्चीकै बन्दुकको गोली जस्तै घातक हुन्छ, जसले गर्दा कसैको पनि मृत्यु हुन सक्छ। सुन्दर देखिने भ्यागुताहरूको कुरूप सत्य। अमेजन जङ्गलमा पाइने भ्यागुताहरू तपाईले हेर्नुभयो भने तिनीहरूको सुन्दरताले तपाईलाई मोहित पार्नेछ। यो सानो भ्यागुतो हेर्दा जत्तिकै सुन्दर देखिन्छ उत्तिकै खतरनाक पनि हुन्छ। यसभित्र यति धेरै विष हुन्छ कि यसले एकैचोटि 10 मानिसहरूलाई पनि मार्न सक्छ। ब्ल्याक क्यामान। ब्ल्याक क्यामान नामक कालो गोही जुन हेर्नमा यति कालो हुन्छ कि पानीमा कुनै रुखको छाया जस्तो देखिन्छ। अनौठो रूप रङको कारण यसलाई देख्न निकै कठिन हुन्छ। यसले लुकेर अचानक अन्य जीवहरूमाथि आक्रमण गर्दछ र आफ्नो शिकार बनाउँछ। हरियो एनाकोन्डा। यो संसारको सबैभन्दा ठुलो र भारी सर्पहरूमध्ये एक हो। यो विषालु त हुँदैन, तर यो यति ठुलो र शक्तिशाली हुन्छ कि यसले जनावरहरूलाई सिँगै निल्न सक्छ। अमेजन जङ्गलको जमिन होस् या आकाश, जतासुकै डरको नै दृश्य छ। जल स्थल मात्र नभएर अमेजन जङ्गलको आकाशमा उड्ने चराहरू पनि उत्तिकै खतरनाक छन्। यिनै चराहरूमध्ये हार्पी इगल नामको चरा पनि छ। यो विशालकाय चराले जीवजन्तु हिँडिरहेको अवस्थामै झुन्ड्याउँछ र मारेर आफ्नो शिकार बनाउँछ। अमेजन जङ्गलको रहस्य आजसम्म सुल्झिएको छैन। यहाँको भौगोलिक वातावरणको विचित्रता बुझाइभन्दा फरक छ। यहाँ कहिलेकाहीँ यति तीव्र वर्षा हुन्छ कि मानव धरतीलाई नै बगाएर लैजाने हो कि झैँ लाग्छ, तर कहिले भने आकाशबाट एउटा थोपा पानी पनि पर्दैन। कहिलेकाहीँ यसरी सुक्खा पर्छ कि यहाँ आगलागी पनि हुन्छ। सन् 2019मा लागेको आगोले करिब 90 लाख हेक्टरमा फैलिएको जङ्गल खरानीमा परिणत भएको थियो। यो आगो स्लेस एन्ड बर्न खेती पद्धतिको कारणले स्थानीय आदिवासीहरूले नै लगाएका थिए। स्लेस एन्ड बर्न कृषिको एउटा पुरानो पद्धति हो, जसमा जङ्गलको एक भाग काटेर बालिन्छ र बालिसकेपछि त्यस भागमा खेती गरिन्छ। एकपटक फेरि यो जङ्गल कतिको विशाल छ भन्ने कुराको अनुमान तपाईँ यसबाट लगाउन सक्नुहुन्छ कि यो हरेक वर्ष 8 ट्रिलियन टन पानीको बाष्पीकरण गर्छ। यो हरेक वर्ष 2 बिलियन टन कार्बन डाइअक्साइड सोस्छ, जुन वैश्विक उत्सर्जनको 5% हो। अमेजनबाट अक्सिजन आउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर यसका साथै अमेजनबाट धेरै महत्त्वपूर्ण औषधिहरू, खाद्य सामग्रीहरू, काठ, खनिज पानी र रबर पनि उपलब्ध हुन्छ। विडम्बनाको कुरा त के भने यी सबै कुराहरू धेरै दिनसम्म भने चल्ने छैनन्, किनभने 2060 सम्म यो जङ्गल पुरै नै नष्ट हुनेछ। यसको सबैभन्दा ठूलो कारण हो वनको कटान। यदि यो जारी रह्यो भने यसको पारिस्थितिक तन्त्र पुरै नै ढल्न सक्छ। यदि रुख काट्ने काम रोकिएन भने सन् 2030 सम्म 27% अमेजन लोप भएर जानेछ। सन् 2000मा अमेजनमा जति वर्षा हुने गर्थ्यो, आज त्यसको मात्र 31% वर्षा हुन्छ। The inside रिसर्चको आजको श्रृङ्खला यहीँ सकिन्छ। यस्तै सत्य, तथ्य र खोजमूलक भिडियो सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। पक्कै पनि अर्को श्रृङ्खलामा हामी अझै रोचक तथा जानकारीमूलक भिडियो सामग्रीसहित उपस्थित हुनेछौँ। यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।